काठमाडौँ गौरीघाट क्षेत्रमा गुण्डागर्दीमा संलग्न गुण्डा नायके दावा लामामाथि मङ्गलबार दिव्य पार्टी प्यालेसको जिम हाउसमा प्रवेश गर्दै गर्दा पछाडिबाट गोली प्रहार भएको छ। नयाँ प्रहरी महानिरीक्षक नियुक्तिको केही घण्टा बित्न नपाउँदै सो घटना घटेको हो। सो गोलीकाण्डमा पछाडिबाट आएका एक व्यक्तिले एकाएक गोली प्रहार गरेर भागेको सीसीटीभी फुटेजबाट प्रष्ट हुन्छ। पार्टी प्यालेसको अगाडि छेउमा गाडी पार्किङ गरी भित्र प्रवेश गरिसकेका बेला उनलाई पछाडिबाट एकजनाले गोली हानेको भिडियोमा देख्न सकिन्छ। प्रत्यक्षदर्शीका अनुसार दावा गाडी रोकेर हाफ पाइन्ट र टिसर्टमा जिम गर्न पार्टी प्यालेसभित्र रहेको जिम हलमा प्रवेश गर्ने तयारीमा थिए। पार्टी प्यालेसको गेटमा पुगेका बेला उनलाई पछाडिबाट आएका एक व्यक्तिले पहिलो गोली खुट्टामा हानेका थिए। एउटा खुट्टा भित्र र अर्को गेट बाहिर रहेको अवस्थामा दावाको खुट्टामा ती व्यक्तिले बाहिरबाट गोली हानेको प्रहरीले सीसीटीभी फुटेज हेरेपछि जानकारी दिएको छ। त्यसपछि दावा लरबराउँदै भुइँमा ढलेपछि उनको कोखामा दुई राउन्ड गोली हानेर ती व्यक्ति भागेका थिए। सीसीटीभीमा देखिएको फुटेज अनुसार गोली चलाउने व्यक्तिले हरियो मास्क लगाएका थिए भने कालो झोला बोकेका थिए। पार्टी प्यालेसको परिसरमा भएको सीसीटीभी हेरेर प्रहरीले अहिले अनुसन्धान थालेको छ। उनलाई प्रतिद्वन्द्वी समूहकै कसैले गोली हानेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। काठमाडौँ प्रहरीको क वर्गको सूचीको गुण्डामा परेका काभ्रेका लामा केही पहिले दरबारमार्गको एउटा क्लबमा झगडा गरेको आरोपमा पक्राउ परेर छुटेका थिए। बौद्ध एरियालाई आधार क्षेत्र बनाएर गुण्डागर्दीमा संलग्न उनी पटक पटक पक्राउ पर्दै छुट्दै आएका व्यक्ति हुन्। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरिसकेको जनाएको छ। काख र खुट्टामा गोली लागेका दावाको नेपाल मेडिकल कलेज जोरपाटीमा उपचार भइरहेको छ।